Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। अजय एडवर्ड्सले दिए अनित थापालाई कडा चेतावनी। श्यामसन तामाङसित गोरामुमोको गोरु बेचेको साइनो पनि नरहेको एनबी छेत्रीले गरे दावी। 21 परिवारहरू हिल तृणमूल काङ्ग्रेसमा भए सामेल।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तार। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्डले आफ्नो फेसबुक पेज मार्फत जीटीए प्रमुख एवं बीजीपीएमका प्रमुख अनित थापालाई कडा चेतावनी दिएका छन्। अजय एडवर्डको भनाइअनुसार उनले बारम्बार धेरै विषयहरूमाथि गरेको पत्राचारको जवाफ अनित थापाले आजसम्म दिएका छैनन्। हाल केही दिन अघि मिरिकमा 5 डेसिमल पर्जापट्टा, न्यूनतम ज्याला, 20% पूजा बोनस जस्ता मुद्दाहरूलाई केन्द्रित गर्दै आयोजना गरिएको विशाल जुलुस साथै सभापछि पनि उनले सोही विषयहरूबारे अनित थापालाई अवगत गराउँदै 10 फरवरीको दिन पत्राचार गरेका थिए भने यसपटक पनि जवाफ नआए अजय एडवर्ड स्वयं अनित थापा जहाँ कहाँ पनि रहन्छ त्यही ठाउँमा पुग्ने उनले चेतावनी दिएका छन्। श्यामसन तामाङसित गोरामुमोको गोरु बेचेको साइनो पनि नरहेको सेक्रेटरी जेनरल एनबी छेत्रीले दावी गरेका छन्। खस तथा बाहुन समुदायमाथि विवादित बयान दिने श्यामसन तामाङसित पार्टीको कुनै सरोकार नरहेको उनले दावी गरे। गोर्खाहरू गोर्खा मात्र भएर यो ठाउँमा बस्न पर्ने दलीय सिद्धान्तबारे प्रकाश पार्दै सिङ्गो गोर्खा जाति जात जातमा विभाजन हुने धारणा राखेर पछिल्लो समय सांस्कृतिक विकास बोर्ड गठनको पनि गोरामुमोले विरोध जनाएको उनको भनाइ छ।
जातिलाई जे भन्यो नि, खसको इतिहास त्यो भाइलाई केही थाहै छैन। खस के हो, कसो हो, कहाँबाट आयो, कसरी भयो। अब योभन्दा अगाडि खसहरू बुद्धिस्ट थियो। अब बुद्धिस्ट हुनुभन्दा पहिले लिच्छवी कालमा के अरे प्रथम शताब्दी दोस्रो शताब्दीतिर लिच्छवी कालमा खसहरू त्यति बेला हिन्दू थियो। त्यति बेला क्राचल्ल भन्ने खस राजा, चल्ल भन्ने खस राजाहरू थियो। त्यति बेला खसहरूको नजिकमा मगरहरू थियो, गुरुङहरू थियो, राई लिम्बूहरू त पछाडिबाट आएको, तामाङहरू पनि पछाडिबाट आएको हो। त्यो मेल्ट भइसकेकै थिएन, बिलाएर एउटा जाति सिङ्गो जाति बनिएकै थिएन। अनि त्योभन्दा अगाडिदेखि खसहरूको मस्टो धर्म, देवाली गर्ने इत्यादि स्यामसन भाइलाई केही थाहै छैन। अब त्यति बेला अहिले पनि मस्टो धर्मको पूजा हुन्छ, खसहरूको देवाली पूजा हुन्छ, अब अरू किसिम किसिमको पूजा हुन्छ। खसहरू हिन्दू राजाहरू आएपछि मात्रै हिन्दू भएको हो, पहिले खसहरू कहाँ हिन्दू थियो? त्यसै गौतम बुद्ध क्षत्रिय राजकुमार उयो भएको हो, गौतम बुद्ध भएको हो। त्यति बेला त टोटल इन्डिया, टोटल यो area, even China, Japan, Indonesia सबै त बुद्धिस्ट भएको हो। त्यति बेला नेचरली खसहरू पनि बुद्धिस्ट भयो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ट्रेड युनियन अध्यक्ष जेबी तामाङ र महासचिव भरत ठकुरीलाई जनताको प्रतिक्रिया हेर्ने र पढ्ने गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन मूल सचिव जतन राईले आग्रह गरेका छन्। अजय एडवर्डलाई अपनाउनु नअपनाउनु भन्ने कुरा जनताले नै निर्णय लिने उनको भनाइ छ। 30% जमिन पुँजीवादलाई दिनु भनेको हाम्रो भूगोल इतिहास सबै सर्वनाश पार्नु हो। चिया श्रमिकहरूले कसको कार्यालयमा सबैभन्दा दुःख कष्ट पाए यो सबैलाई याद छ। राजा नै भोक र लोभमा लिप्त भए प्रजाले दुःख पाउनु स्वाभाविक हो भनी बताएका छन्।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन ट्रेड युनियनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले म जतन राई सर्वप्रथम त सम्पूर्ण चिया बगानमा आश्रित बसोबासो गर्ने मेरो श्रमिक आमा बाबु, ती पौराखी आमा बाबुहरूलाई, मेरो श्रमिक सन्तानहरूलाई एकमुष्टमा स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन टक्राउन चाहन्छु। मिरिकको सङ्ग्रामी प्राङ्गणमा, मिरिकको सङ्ग्रामी भूमिमा 8 तारिकको दिन जुन प्रकारले तपाईँहरूले आफ्नो व्यापक उपस्थिति देखाइदिनु भयो, गोर्खा एकता कायम राखिदिनु भयो, जुन प्रकारको तपाईँहरूको श्रमिकहरूको हक अधिकारको निमित्त, सङ्घर्षको निमित्त, आफ्नो माटो बचाउनको निमित्त, स्वाभिमानको निमित्त तपाईँहरू एक सूत्रमा बाँधिदिनु भयो, एक मुष्टमा आइदिनु भयो, एउटा आवाज भइदिनु भयो।
यसको निम्ति सङ्गठनको तर्फबाट म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको दिनमा हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो साहित्य, हाम्रो संस्कार, हाम्रो सोसल फेब्रिक, हाम्रो प्राकृतिक सम्पदाहरू जोखिममा छ, डामाडोल भइरहेको छ। हाम्रो राजनीतिको स्तर, हाम्रो राजनीतिको धरातल बिस्तारै फुस्किँदैछ। यी सम्पूर्ण कुरोहरूलाई आत्मा अवलोकन गरेर गहिरोसँग चिन्तन गरिदिनु हुने समाजको त्यो तहका व्यक्ति विशेष, सामाजिक अभियन्ता सम्पूर्णलाई पनि 8 तारिकको दिन जुन प्रकारले तपाईँहरूले आफ्नो उपस्थिति देखाइदिनु भयो, खडा भइदिनु भयो यो सङ्घर्षमा, सङ्गठनको तर्फबाट, एउटा गोर्खे छोराको तर्फबाट, एउटा कमाने छोराको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु।
खरसाङ नगरपालिकामा हाउसिङ फर अलको योजनाको लाभार्थीहरू आज खरसाङ नगरपालिकामा कुन आधारमा पैसा पसेको भन्ने विषयमा सोधपुछ गर्नलाई गएको जानकारी प्राप्त भएको छ। यसै विषयलाई लिएर खरसाङ नगरपालिकाको हाउसिङ फर अल योजनाको लाभार्थीहरूले आज खरसाङमा पत्रकार सम्मेलन गरेर जानकारी गराएका छन्। लाभार्थीहरूले पत्रकार सम्मेलन गरेर लाभार्थीहरूमध्ये 105 जनालाई 50,000 गरेर पैसा पसेकोले यो कुन आधारमा र कस कसको पैसा पसेको भनेर सोधपुछ गर्न नगरपालिका पुगेर खरसाङ नगरपालिकाको chairman Bigren Gurung, vice chairman Subhash Pradhan र गोविन्द अधिकारीसित भेटेर कुराकानी गरेको जानकारी गराएका छन्।
तामाङ हो, वार्ड नम्बर 19 है। आज हामी म्युनिसिपल अफिस जानुको कारण चाहिँ अस्ति हामीले जुन चाहिँ एसटी अफिसमा 10 तारिकको दिन धरना जुन चाहिँ गरेको थिएँ, अन्त वहाँनिर चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो कि एसटी अफिसले, एसटी साहबले भन्नुभएको थियो कि तपाईँहरूको अब 23 तारिकको दिन चाहिँ हाम्रो मिटिङ फिक्स गरिदिन्छु, लाभार्थीको बेनिफिसीको टिम अनि ज्ञानको टिम है, भाइस चेयरम्यान, चेयरम्यान उहाँहरूसँग तपाईँहरूको मिटिङ फिक्स गरिदिन्छु भन्नुभयो। अन्त त्यो आश्वासन दिएर हाम्रो अनसन उठाउनु भयो है। त्यहाँदेखि हाम्रो अनसन जस्तो उठेर हामी घरमा पुगेको पनि थिएन कि फेरि त्यो जुन चाहिँ 50 लाखको कुरा हुँदै थियो पैसा, त्यो 50 लाख पैसा चाहिँ 50-50 हजार गरेर पस्यो भन्यो, लाभार्थीहरूकोमा पस्यो भनेर फोन मार्फत खबर आयो है। अन्त यो पैसाले गर्दाखेरि चाहिँ अब गाउँघरमा वार्डमा कसैको पस्यो कसैको पसेन होइन। अन्त त्यस्तो भयो। त्यस्तो हुँदाखेरि चाहिँ अब हाम्रो गाउँमा अब मनमुटाउ हुन्छ नि अब होइन। यो त अब बेनिफिसी त सबै बेनिफिसी नै हो, फेरि निडी पनि सबै निडी नै हो है। अन्त त्यो मनमुटाउ हुनुको कारणले गर्दा चाहिँ आज हामी म्युनिसिपल अफिसमा भाइस चेयरम्यान, चेयरम्यान गोविन्द दाजुलाई सोध्नु गयौँ है, भेट्यौँ। भेट्दा चाहिँ पहिला चाहिँ गोविन्द दाजुलाई भेट्यो, गोविन्द दाजुले चेयरम्यानलाई बोलाइदिनु भयो फोन मार्फत। त्यहाँदेखि उहाँ नआइकनै भाइस चेयरम्यान आउनुभयो र हामीले भाइस चेयरम्यानसँग डिस्कस गर्दा गर्दै।
हिल तृणमूल काङ्ग्रेसको खरसाङ स्थित कार्यालयमा सम्पन्न समर्थन कार्यक्रममा 21 परिवारहरू हिल तृणमूल काङ्ग्रेसमा सामेल भएको दावी गरिएको छ। हिल तृणमूल काङ्ग्रेसको पदाधिकारीको उपस्थितिमा 21 परिवारहरूले हिल तृणमूल काङ्ग्रेसको झण्डा समाएका छन्। उक्त हिल तृणमूल काङ्ग्रेसको पदाधिकारीहरूको बाहुलीबाट नै पार्टीमा सामेल हुनेहरूलाई पार्टीको झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाएका छन्। मङ्गरजोङ निजगाउँ स्थित ड्याङ्गुर रिङचिङ छोइलिङ गुम्बामा 3 दिनव्यापी विशेष पूजा तथा सम्वर्धना कार्यक्रम आज सम्पन्न गरियो। धर्मगुरु टुल्कु रिङचेन छेवाङ दोर्जीको अगुवाईमा तथा माहिमी छोरलिङ गुम्बा माझीधुरा सुखे पोखरीका धर्मगुरु लोपेन दावा कर्माको विशेष उपस्थितिमा तिनकै हातबाट वाङ अभिषेक प्रदान गरियो। निजगाउँ ग्राम सुधारक समाज तथा अन्यको हातेमालोमा सम्पन्न कार्यक्रममा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। बौद्ध धर्मगुरुहरूको सहभागिता रहेको कार्यक्रममा ग्रह तथा आयुको पूजा गरियो। यसैबीच धर्मगुरु लोपेन दावा कर्मा, गुम्बा निर्माणका जमिनदाता समाज तथा अन्यलाई सम्वर्धना जनाइएको थियो।
हामी चाहिँ अब यो गुम्बामा एकदमै राम्रो पूजा है, भव्य रूपमा ग्रह दशाको पूजा हाम्रो गुरुजीले गरिदिनु भएको थियो र हामी सबैजना अस्तिदेखि नै यस गुम्बामा लागि परिरहेको छौँ है। हामी ग्रामवासी हो र हाम्रो गुरुजी पनि हाम्रो समाजमा भएको हुनाले गर्दा हामीलाई अब एकदमै खट्नु एकदमै मन लाग्यो। खट्नु मन लाग्यो भने हामी पूजा हो यो एउटा सब एकदमै ठुलै पूजा हो है। त्यसले गर्दा हामी एकदमै लागि परिरहेको छौँ। हामी एकदमै यस पूजामा हामी दिनरात नभनिकन हामी खटेको खटेको छौँ। त्यसले गर्दा है अब भगवान्ले गर्दा आज वाङको दिन हो। हिजो अब जुन चाहिँ जुन चाहिँ ग्रह दशाको कुरा थियो, तर हिजो ग्रह दशा मन्साउने काम हिजो भइहाल्यो र आज चाहिँ वाङको कार्यक्रम हुँदैछ र शान्तिको पूजा हो आज।
आज शान्तिको पूजा।
र हाम्रो गुरुजीको अर्को गुरु पनि आउनुभएको छ है, उहाँलाई हामीले बिहानै स्वागत जनायौँ, स्वागत गऱ्यौँ र हामीलाई उहाँको यस्तो फेरि फेरि पनि यस्तो पूजाहरू हामी गर्न अब है चाहन्छौँ है, गरिदियोस्, किनभने सबैभन्दा ठुलो हाम्रो भगवानै हो है।
यस्तो प्रोग्रामहरू फेरि फेरि। हुन्छ।
त्यसले गर्दा फेरि फेरि पनि हामीलाई यसरी अब अझै आउँदैछ बुद्ध जयन्ती। बुद्ध जयन्ती पनि एकदमै ठुलै पूजा हो होइन भाइ, ठुलै पूजा हो। त्यसले गर्दाखेरि चाहिँ अब बुद्ध जयन्ती पनि हामीलाई भयो भने झन् झन् राम्रो हाम्रो लागि, सबभन्दा ठुलो हाम्रो चाहिँ भगवानै हो, गड बुद्ध भगवानै हो है। ल नमस्ते।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। बिजनबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र भारतीय जनता पार्टीका समर्थकहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा प्रवेश गरेका छन्। भरत तामाङ र सभासद प्रितम सुब्बाको नेतृत्वमा उनीहरू अजय एडवर्डलाई क्षेत्रको अन्तिम आशाको रूपमा लिँदै पार्टीमा सामेल भएका हुन्। नयाँ सदस्यहरूले आफूहरूको पूर्व पार्टीप्रति असन्तुष्टि व्यक्त गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले मात्र जनताको आकांक्षालाई पूरा गर्न सक्ने दावी गरे। प्रितम सुब्बाले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नीति बिजनबारीका जनताको हितमा रहेको बताए। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट टिमले नयाँ सदस्यहरूलाई न्यानो स्वागत गर्दै उज्जवल भविष्यको प्रतिबद्धता व्यक्त गर्यो। सौरेनी समष्टिको मिलिकथुङमा रहेको रमणीय थारमारे डाँडामा मार्च महिनादेखि जिपलिङ सञ्चालनमा आउने भएको छ। स्थानीय युवाहरूको सक्रियतामा जिपलिङ सञ्चालनमा ल्याइने जानकारी प्राप्त भएको छ। उक्त क्षेत्रको वस्तुस्थिति बुझ्न बुधबार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पर्यटन विभागका फिल्ड डाइरेक्टर दावा शेर्पा अनि इन्जिनियरहरू थारमारे डाँडा पुगेका थिए। यहाँ जिपलिङ सुरु भएपछि मिरिक पर्यटन केन्द्रको थप आकर्षण बन्नेछ।
धेरै यसले फुलफिल गर्छ जस्तो लाग्यो मलाई। चाहिँ इनिसिएटिभ उहाँहरूले लिनुभएको है, उहाँहरूको चाहिँ एउटा एसएससी ग्रुप भनौँ र यो डिपार्टमेन्टबाट हामीले यो फन्डहरू केही दिएको छैन है, उहाँहरूले आफ्नै यो गरेको। र इन फ्युचर अब जस्तो यहाँनिर सानो पहिरो गएको छ यहाँनिर, यो खालको कुरामा चाहिँ सायद हाम्रो डिपार्टमेन्ट या जिटिएको तर्फबाट चाहिँ के गर्छ होला, किनभने हाम्रो यहाँ हाम्रो कार्यकारी जुन चाहिँ हाम्रो यहाँ एरिया सभासद हुनुहुन्छ है, उहाँ पनि एकदमै एक्टिभ हुनुहुन्छ र उहाँको पनि पर्मिसन लिएर नै आएको म यहाँ। अन्त पहिला पनि मैले सरलाई भनि नै रहेको छु कि यो जुन चाहिँ एउटा जग्गा यहाँनिर स्टेब्लिस भएपछि चाहिँ सबै मिरिकलाई नै एउटा हाइलाइटमा ल्याउँछ यसले चाहिँ, किनभने जुन चाहिँ उज्यालो दिनमा यहाँबाट जुन चाहिँ तपाईँले यो प्लेन्स देख्नुहुन्छ यहाँबाट है, एकदमै यो one of the best view भनौँ मिरिकबाट। र यस्तो खालको अब जस्तो प्रोजेक्ट चाहिँ हामीले चाहिँ के गर्ने भने एउटा कालिम्पोङमा नि यो खालको प्रोजेक्ट आउँदैछ है, प्राइभेट प्रोजेक्ट भनौँ, र कालिम्पोङमा पनि पन्बुमा नै हिजो भर्खर एउटा एप्लिकेसन आएको छ। र हामीले चाहिँ के भन्यो भने मिरिकमा उहाँहरूले फर्स्ट एउटा पर्मिसन पायो, हामी मिरिकमा अरूलाई यो खालको पर्मिसन फेरि दिने छैनौँ।
इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान तराईले 97औं इब्रा स्मृति दिवसको अवसरमा पहिलो इन्द्रबहादुर राई स्मृति साहित्य पुरस्कार अलङ्करण कार्यक्रम सम्पन्न गरेको छ। नक्सलबारीको निहालजोत सामुदायिक भवनमा सम्पन्न कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वको अध्यक्षता रहेको थियो भने सिक्किमका वरिष्ठ साहित्यकार एमएन दाहाल प्रमुख अतिथि थिए। कार्यक्रममा भारतीय नेपाली साहित्यका महत्त्वपूर्ण व्यक्तित्व इन्द्रबहादुर राईको योगदानबारे डाक्टर सुमेन्द्र चामलिङले विचार राखेका थिए। कार्यक्रममा मिरिकका आगो कवि सबीर दिलपाली नुहाङलाई पहिलो इब्रा स्मृति साहित्य पुरस्कार प्रदान गरियो। उनलाई नगद 5001 रुपियाँ, स्मृति चिन्ह, ढाका टोपी र दोसाल्लाले सम्मान गरियो। नेपाली, बङ्गला र हिन्दी कवि गोष्ठीका साथै सांस्कृतिक कार्यक्रम समेत आयोजित कार्यक्रममा विभिन्न सङ्घ संस्था तथा व्यक्तित्वलाई सम्मान गरिएको थियो। प्रमुख अतिथि एमएन दाहालले इन्द्रबहादुर राईको शालिग स्थापना गर्न आर्थिक सहयोग गर्ने घोषणा गरेका थिए। जीवनदायी रगतको अभावलाई केन्द्र गरी बिहिबारे गोर्खा हाटमा रक्तदान शिविर गरिनेछ। गोर्खा हाट समूह अनि नगरपालिका प्रशासनको संयुक्त आयोजनामा हुने उक्त शिविर भोलि हुने दीपिका गुरुङले बताइन्। स्थानीय मोची परिसरमा बिहान 10 बजेदेखि सुरु हुने रक्तदान शिविरमा स्वेच्छामा रक्तदान गरिदिने आम मानिसहरू लगायत सङ्घ संस्था, गैर राजनीतिक समूह, एनजिओ अनि राजनीतिक दल नेतृत्व एवं कार्यकर्ता समक्ष उनले अपिल गरिन्।
जय गोर्खा सम्पूर्णमा। आज भने फेरि हामी यहाँ प्रेस मार्फत तपाईँहरूलाई एउटा सूचना दिइरहेका छौँ है। कारण के हो भने चाहिँ हामी एकदमै यहाँनिर दार्जिलिङमा है एउटा खुन नपाएर विचलित भइरहेको पेसेन्ट पार्टीहरू देख्यौँ है। अनि धेरै कल्सहरू हाम्रोमा आउने गर्दछ है। अनि एकदमै ब्लड ब्याङ्कमा खुन कम्ती भएकोले गर्दाखेरि चाहिँ दार्जिलिङ वासीहरूले केही गर्नुपर्छ है। अनि यहाँको पेसेन्टहरूको लागि हामीले नै अघि बढ्नुपर्नेछ भनेर हामीले भोलि दिनाङ्क 13/2 अनि 2025 को दिन बिहिबारे गोर्खेहाट, जुन दिन हाम्रो बिहिबार गोर्खेहाट लागिन्छ है, गोर्खेहाट गुन्डी बजारमा हामी दार्जिलिङ गोर्खेहाट समूह अनि दार्जिलिङ म्युनिसिपालिटी कोलाबरेट गरेर एउटा रक्तदान शिविर राखिरहेका छौँ है। हजुरहरू सम्पूर्णलाई स्वागत जनाउँदछौँ। अनि यसमा हामीले कसैलाई निम्ताएर है, निम्तो दिएर कार्ड दिएर हामीले यसमा बोलाएका छैनौँ। यसमा ठुलो ठुलो नेताहरू जसले हामी गोर्खा जाति भन्नुहुन्छ, जातिको निम्ति केही गर्छु भन्नुहुन्छ है, नेताहरू पनि आउन सक्नुहुनेछ। नेतादेखिको मुनिको क्याडरहरू पनि, यहाँ चाहिँ जातिको मात्रै कुरा आउँदैछ है, जातिहरू पनि आफ्नो खुन दिन आउन सक्नुहुनेछ। अनि सँगसँगै सङ्घ संस्था, जात गोष्ठीहरू अहिले यहाँनिर त्यस्तै भन्नुहुन्छ है। अनि सर समाजहरू सम्पूर्ण हामी गोर्खे जाति या अन्य जाति यहाँ दार्जिलिङमा जो पनि बसोबासो गर्नुहुँदैछ सम्पूर्णलाई यहाँबाट हामी विनम्र निवेदन गर्दछौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।